66 वर्षदेखि भारतमा निर्वासित जीवन गुजारिरहेका छन् तिब्बती धर्मगुरु दलाई लामा। सन् 1959मा तिब्बतको पोतला दरबार छोडेर भारतमा शरण लिएपछि एकपटक पनि उनी उता फर्किन पाएका छैनन्। पश्चिमा देशहरुको बार्गेनिङ टुल्स बनेर दलाई लामा प्यादा बनिरहेको चाइना सरकारको आरोप छ। उनलाई पृथकतावादी भएको आरोप पनि पुरानै हो। यति हुँदा पनि चाइना सरकार उनलाई न दलाई लामाको रूपमा सकार्न सक्छ न त नकार्न नै। दलाई लामालाई भाग्न दिएर चाइना सरकारले ठूलो गल्ती गर्यो। यो भनाई तत्कालीन सोभियत नेता निकिता खुस्चेभले भनेका थिए भनेर हेनरी किसिन्जरले आफ्नो पुस्तक अन चाइनामा उल्लेख गरेको टिप्पणी चासो राख्नेहरूका बीच सदाबहार छ। वास्तवमै प्रसिद्ध हाङह नदी मात्र होइन, चाइनाको अर्को पनि दुःख छ, ती हुन् दलाई लामा। आखिर को हुन् दलाई लामा? भारतको उत्तर पश्चिम राज्य हिमाचलको धर्मशालामा जीवन गुजारिरहेका 14औं दलाई लामाको वास्तविक नाम तेन्जिङ ग्यात्सो हो। उनी धर्मगुरु र तिब्बतका निर्वासित नेता हुन्। उनको जन्म सन् 1935 जुलाई 6 का दिन उत्तर पूर्वी तिब्बतको ताकस्तेरमा भएको थियो। अर्थात् उमेरको गणनामा उनी 89 वर्ष पुगिसकेका छन् र उनको आफ्नै दाबी पत्याउने हो भने सजिलैसँग उनले 100 वर्ष पुरा गर्नेछन्। दलाई लामा मङ्गोलियाई पदवी हो। मङ्गोलियन भाषामा दलाईको अर्थ समुद्र र लामाको अर्थ गुरु हुन्छ। दलाई लामालाई तिब्बती बौद्ध धर्म अन्तर्गतको मुख्यत गेलुक सम्प्रदाय र समग्रमा सम्पूर्ण बौद्ध धर्मका गुरुको रूपमा श्रद्धा गरिन्छ। अवतारी हुन् दलाई लामा। उनी बौद्ध धर्म अन्तर्गत महायान सम्प्रदायको बोधिसत्व दर्शनमा आधारित अवतारवादको अटुट श्रृङ्खला हुन्। उनलाई विश्वभरिका बौद्ध धर्मावलम्बीहरू बोधिसत्व आर्य अवलोकितेश्वरका जीवित अवतारका रूपमा मान्दछन्। उनले लेखेका धेरै पुस्तकहरू पनि प्रकाशित छन्। सन् 1987मा दलाई लामाले तिब्बती मुद्दाको शान्तिपूर्ण समाधानको लागि 5 सूत्रीय शान्ति योजना प्रस्तुत गरे। तर चीन सरकारले दलाई लामाद्वारा राखिएको शान्ति प्रस्तावको कुनै सकारात्मक प्रतिक्रिया दिएन। उनलाई संयुक्त राष्ट्र सङ्घले भने 1989मा शान्तिका लागि नोबेल पुरस्कारले सम्मान गरिसकेको छ। दलाई लामाको क्रेज संसारभरि नै छ। सामाजिक सञ्जाल फेसबुकमा उनका फलोअरको सङ्ख्या 14 मिलियन अर्थात् 1 करोड 40 लाख छन् भने ट्विटर एक्समा 1 करोड 84 लाख फलोअर रहेका छन्। कसरी छानिन्छन् दलाई लामाको उत्तराधिकारी? 14औं दलाई लामा धार्मिक गुरु मात्र होइनन्, उनी तिब्बतका निर्वासित नेता समेत हुन्। उनको निधनपछि नयाँ दलाई लामाको चयन गरिनेछ। उनले केही सङ्केतहरू छोडेका हुन्छन् जसको आधारमा नयाँ दलाई लामाको खोजी गरिन्छ। जस्तो निधन हुँदा दलाई लामाले कुन दिशातर्फ हेरिरहेका थिए, उनको दाह संस्कार गर्दा धुवाँ कुन दिशातर्फ मडारियो आदि पनि सङ्केत पुष्टि गर्ने आधार बन्न सक्छन्। साथै तिब्बतको ल्यामो ल्यात्सो नाम गरेको ताल र दलाई लामाले छाडेका सामग्रीहरू चिन्ने लगायत उनका उत्तराधिकारीको खोजीमा लागिरहेका सङ्केतहरू कोसँग मेल खान्छन् भनेर कैयौँ बालकको परीक्षा लिइन्छ। जोसँग सङ्केतहरूले मेल खान्छ ऊ नै नयाँ दलाई लामा घोषित हुन्छ। हालका 14औं दलाई लामा पनि यही प्रक्रियाबाट छानिएका हुन्। उनी 13औं दलाई लामा थुप्देन ग्याल्सोको पुनर्जन्म मानिन्छन्। उनलाई भेट्न 4 वर्ष लागेको बताइन्छ। तर अब फेरि उही पुरानो प्रक्रियाबाट दलाई लामा चुनिने सम्भावना न्यून छ, किनभने चिनिया सरकारले आफ्नो कानुनमै नयाँ दलाई लामा चुनिँदा आफ्नो स्वीकृति हुनुपर्ने उल्लेख गरेको छ। दलाई लामा स्वयंले आफ्नो उत्तराधिकारी महिला हुन सक्ने तर आकर्षक हुनुपर्ने टिप्पणी गरेर यो पदवीलाई हलुका मात्र बनाएनन्, विवादमा पनि पारिसकेका छन्। किन दरबार छोडेर भागेका थिए दलाई लामा? चीनको केन्द्रीय सरकारले सन् 1951 मे 23मा बेजिङमा तिब्बतसँग द्विपक्षीय दूतावासीय सम्झौता गरेको थियो। दलाई लामाले हस्ताक्षर गरेको उक्त सम्झौताको पहिलो बुँदामा भनिएको थियो, ऐतिहासिक तथ्य अनुसार तिब्बत चीनको एउटा भाग हो। त्यसबेला हस्ताक्षर भएको 17 बुँदे सम्झौता सधैँ चर्चामा छ, किनभने त्यसबेलाका 16 वर्षीय दलाई लामाले उक्त सम्झौतामा हस्ताक्षर गरेर वैधानिकता दिएका थिए। त्यो सम्झौतालाई चाइना सरकारले शान्तिपूर्ण मुक्ति ठान्यो भने तिब्बती नेताहरूले आक्रमण र कब्जा ठाने। त्यसपछि तिब्बतमा भीषण आन्दोलन सुरु भयो, तर जनमुक्ति सेनाका अगाडि तिब्बती शक्ति हलुका साबित भयो र 1959मा दलाई लामा सहित करिब 1 लाखले तिब्बत छोडे। दलाई लामाले भागेर भारत आसाम राज्यको तेजपुरमा शरण लिए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले शरण दिएपछि दलाई लामा निर्वासित तिब्बती नेता वा धर्मगुरुका रूपमा चिनिँदै आएका छन्। विवादित धर्मगुरु दलाई लामा। दलाई लामाले सन् 2019मा बीबीसीलाई अन्तर्वार्ता दिँदै आकर्षक महिला आफ्नो उत्तराधिकारी हुन सक्ने बताएका थिए। आफ्नो यस भनाइलाई पुष्टि गर्न उनले सौन्दर्य बुद्धि जत्तिकै महत्त्वपूर्ण हुने पनि तर्क थपेका थिए। उनको यो भनाइको चौतर्फी रूपमा खिल्ली उड्यो। दलाई लामा विवादित धर्मगुरु हुन् भन्ने कुरालाई पुष्टि गर्न उनले गौतम बुद्धको जन्मका सम्बन्धमा गरेको अर्को गलत टिप्पणी नै काफी छ।
So Buddha was Nepalese, not Indian. That's nonsense, I think.
उनले बुद्ध नेपालमा जन्मिएको कुरालाई ननसेन्स भनेर आफै ननसेन्स बनेका छन्। भारतले शरण दिएको गुण तिर्न उनले यसो भनेका हुन सक्छन्, तर बुद्धको इतिहास दलाई लामाको ननसेन्स टिप्पणीले पक्कै बदलिँदैन। उनले भारतको सम्बन्धमा गरेको एउटा टिप्पणी पनि विवादमा परेको थियो। मोहम्मद अली जिन्नालाई महात्मा गान्धीले स्वतन्त्र भारतको प्रधानमन्त्री बनाइदिएको भए भारतबाट पाकिस्तान अलग हुँदैन थियो भनेर गरेको टिप्पणी पनि धेरैलाई पचेन। पछिल्लो पटक उनले एक बालकलाई सार्वजनिक स्थलमा जिब्रो चुस भनेपछि विवादित भयो।
And suck my tongue.
तिब्बती परम्परासँग जोडेर यसलाई सामान्य बनाउन विज्ञप्ति जारी गरे पनि आखिरमा उनले माफी माग्नै पर्यो। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा नैतिक आदर्शको कमी रहेको टिप्पणी गरेपछि पनि उनीप्रति एक थरीले नाक खुम्च्याए। उनी साना ठूला विवादमा परिरहन्छन्। दलाई लामासँग डराउँछ चाइना। विश्वका अति कम शक्तिशाली देशको सूचीमा पर्छ चाइना, तर ऊ पनि धार्मिक नेता दलाई लामासँग डराउँछ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर यो भनाइलाई तथ्यले पुष्टि गर्छ। भनिन्छ तिब्बतमा दलाई लामाको तस्बिर मात्र होइन, दलाई लामा भन्ने शब्द नै प्रतिबन्धित छ। अर्को कुरा, चाइना सरकारले 15औं दलाई लामाको घोषणा गर्न सकेको छैन। ऊ हालका दलाई लामाको निधनपछि मात्रै नयाँ दलाई लामा खोज्ने सोचमा रहनुको मतलब हो ऊ 14औं दलाई लामालाई स्वीकारेर बसेको छ। चीनको बुझाइ चाहिँ के छ भने 14औं दलाई लामा विशुद्ध धार्मिक व्यक्ति होइनन्, तर धर्मको आडमा चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्न निर्वासित राजनीतिक व्यक्ति हुन्। दलाई लामाले विश्वका जो कोही व्यक्तिलाई भेट्दा पनि चीन सरकारलाई बेचैनी हुन्छ। गत 5 असारमा अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको टोलीले दलाई लामालाई भेट्नु अघिदेखि नै चेतावनी आउन थालेको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामाले उनलाई भेट गर्दा पनि निकै नै हङ्गामा मचिएको थियो। नेपालका कतिपय सांसद वा भिआइपीले लुकीचोरी दलाई लामालाई भेटेको समाचारले पनि हङ्गामा मचाउने गर्छ। हङ्गामा मचाउने अर्को पक्ष पनि छ दलाई लामाको। उनी निर्वासनमा रहेका तिब्बतियनहरूबाट सरकार गठन गर्छन्। सन् 1960देखि 2011सम्म उनले आफ्नो मर्जीले सरकार गठन गर्थे भने अहिले आएर लोकतान्त्रिक विधि अनुसार चुनाव गराउँछन्। चुनावमा संसारभरि छरिएर बसेका करिब 1 लाख तिब्बतियन मतदाता सहभागी हुने गर्छन्। तिनै मध्येबाट राष्ट्रपति, मन्त्री, सांसद लगायत आवश्यक पदमा निर्वाचन हुन्छ। कतिसम्म भने निर्वासनमा रहेकाहरूको भिन्नै संसद पनि छ। यसको मुख्यालय भारतको हिमाचल प्रदेशको धर्मशालामा रहेको छ। अर्थात् भारतमा बसेर दलाई लामा तिब्बतबाट निर्वासितहरूको सरकार सञ्चालन गर्छन्। कतिपयले उनी तिब्बतको छाया सरकार भारतमा बसेर सञ्चालन गर्छन् पनि भन्छन्। जे होस्, यसको अन्त्य 89 वर्षे 14औं दलाई लामाको निधनपछि हुन्छ भन्नेमा चाइना सरकार आश्वस्त छ। तर दलाई लामाको उत्तराधिकारी भारतमा निर्वासित सत्ताले गर्यो र चाइना सरकारले पनि अधिकार प्रयोग गरेर अर्को दलाई लामाको छनौट गर्यो भने स्थितिले कुन मोड लिने हो? सम्भावित यस परिस्थितिको तय भने आउँदा दिनले गर्दै जानेछ।